आजको यो भिडियोमा हामी चाहिँ यो रुबिक्स क्युब कसरी सल्भ गर्ने स्टेप वाइज हामीले चाहिँ फर्मुला पनि लेखेका छौँ। यो फर्मुला अनुसार चाहिँ यो फर्मुलाहरू कसरी एप्लाई गर्ने हामीले यो भिडियोमा सिक्नेछौँ। र यो एउटा भिडियो हेरिसकेपछि यदि ध्यान दिएर हेर्नुभयो भने अरू कुनै भिडियोहरू हेर्न आवश्यक पर्ने छैन। Okay, let's get start. ल, सबैभन्दा पहिला हाम्रो चाहिँ प्रत्येक कलरको चाहिँ यो जुन बीचको पोइन्ट हुन्छ यो चाहिँ मुभ हुँदैन अथवा यो चाहिँ हामीले यताउता सार्न मिल्दैन, त्यसको चाहिँ पोजिसन के हुन्छ, फिक्स हुन्छ है। र हामीले कुनै एउटा कलरलाई चुज गर्ने, मानौँ अहिले हामी व्हाइट कलरलाई चुज गरौँ। सबैभन्दा पहिले हामीले यदि व्हाइट कलरलाई चुज गर्यो भने यो जुन बिचमा व्हाइट भएको गोटी छ यो साइडमा हामीले के गर्नु पर्यो, प्लस बनाउनु पर्यो है। ल, प्लस बनाउँदै गर्दाखेरि हामीले चाहिँ यो कलर पनि म्याच गराउनु पर्यो जुन चाहिँ हामीलाई सजिलो पर्दछ है। यो कलरहरू पनि म्याच गर्नु पर्यो र प्लस पनि बनाउनु पर्यो। र प्लस बनाउनुको लागि हामीले चाहिँ अब यो सेतो कलर भएको बिचको गोटी चाहिँ कहाँ छ त्यो खोज्ने है। एउटा हाम्रो अलरेडी मिलेको छ, ल हेर त, यो सेतो कलर यहाँ पनि मिलेको छ अनि यता यो पिससँग पनि मिलेको छ। अब अर्को हामीले खोज्ने है। खोज्दै जाँदाखेरि एउटा सेतो कलर यहाँ बिचको गोटीमा चाहिँ सेतो कलर देखिन्छ भनेपछि यो चाहिँ कहाँ फिट हुने त, यहाँमा लाग्ने गोटी हो है। भनेपछि यसलाई चाहिँ हामीले यस्तो घुमाएर यता ल्यायौँ है, ठिक छ। अब यसलाई चाहिँ माथि लग्यौँ, अब सेतोसँग म्याच भयो अनि यता पनि म्याच भयो। अब यसै गरी हामीले अर्को कलर पनि खोज्छौँ। हो, यो कलर अलरेडी मिलेको छ, यसलाई माथि गरिदिउँ। हेर त, सेतो म्याच भयो, यता पनि म्याच भएको छ। अनि चाहिँ यसै गरी अब चाहिँ यो कलर सेतोसँग त म्याच भएको छ तर योसँग म्याच भएको त छैन है, योसँग म्याच भएको छैन। भनेपछि अब यो कलरलाई हामीले चाहिँ यो जुन ठाउँमा लाग्नुपर्ने हो यो चाहिँ ठाउँ यसको चाहिँ यता घुमाउने, यता आयो अनि चाहिँ के गर्ने, माथि लाने हो। अनि यसलाई चाहिँ अब यता प्लेस गर्नु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ यसलाई यता प्लेस गर्नको लागि यसलाई जस्ट यस्तो मुभ गर्ने, यो माथि जान्छ अनि ब्याक गर्ने, यता आयो है। अब के हो, प्लस भयो, भयो कि भएन? अनि यता साइडको पनि कलर म्याच भयो, हेर त सबैको कलर म्याच भयो, ठिक छ। अब यति प्लस बनाइसकेर र साइडको कलर म्याच गरिसक्यो भने यसलाई के गर्ने, उल्टो पल्टाउने तल, ठिक छ। अब चाहिँ यसको कर्नर पिसहरू हामीले मिलाउने। यो कर्नर पिसहरू कुन कुन कर्नरमा लाग्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। त्यो चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि कलर हेरेर थाहा हुन्छ हो। ल हेर त, अब जसरी यो कर्नर पिस कुन कर्नरमा लाग्नेवाला हो भनेर हामीले थाहा पाउनको लागि चाहिँ यसमा भएको कलर हेऱ्यौँ। एउटा के ब्लू अनि अर्को ओरेन्ज, अर्को व्हाइट छ भनेपछि यहाँ चाहिँ त्यही कलरहरू भएको खोज्नु पर्यो। हेर त, यता ब्लू यता छ, ओरेन्ज यता छ, व्हाइट तल छ भनेपछि यो चाहिँ यो कर्नरमा लाग्ने हो। अब यसको लागि हामीले यो फर्मुला एप्लाई गर्नु पर्यो। यदि यो चाहिँ राइटतिर छ, मिलाउनु पर्ने छ भने चाहिँ यो राइटवाला फर्मुला एप्लाई गर्नु पर्यो। यो फर्मुला राम्रोसँग हेर्ने। अनि चाहिँ लेफ्टतिर एप्लाई गर्नुपर्छ भने चाहिँ यो लेफ्टको फर्मुला एप्लाई गर्ने। ल हेर त, अब हामीलाई राइटतिर लानु छ, राइट कर्नरमा लानु छ भने अब हामीले यो फर्मुला 1 2 3 4 मिल्यो त मिलेन, फेरि त्यही फर्मुला 1 2 3 4 मिल्यो त मिलेन, फेरि त्यही, जबसम्म मिल्दैन तबसम्म रिपिट गर्ने। 1 2 3 4 मिल्यो मिल्यो, ठिक छ। अब यसै गरी अर्को कर्नर हेर्ने। अब यो कर्नर पिस चाहिँ कुन कर्नरमा लाग्छ भनेपछि यसरी नै हेर्ने हामीले, यो चाहिँ कुन कर्नरमा लाग्ने रहेछ त, यो चाहिँ यो कर्नरमा लाग्ने रहेछ। हेर त, यता चाहिँ ओरेन्ज अनि यता ग्रिन, यता व्हाइट भनेपछि फेरि त्यही फर्मुला एप्लाई गर्ने, रिपिट गर्ने। 1 2 3 4 1 2 3 4 1 2 3 4 मिल्यो मिल्यो। अब यसै गरी हामीले अर्को कुन कर्नर मिलाउनु छ, यो दुईवटा कर्नर अझै बाँकी छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो कर्नरको पिस है, यो पिस यहीँनिर लाग्ने हो तर चाहिँ यसको चाहिँ अब फ्लिप भएको छ, यो चाहिँ यो साइड, यो चाहिँ तल र यो चाहिँ यो साइड गर्नुपर्ने हो नि त हो। भनेपछि अब यही फर्मुला लगाएर यो चाहिँ यसको चाहिँ करेक्टली अब यसको पोजिसन यहीँ मिलाउन सक्छौँ। ल हेर त, फेरि पनि त्यही फर्मुला 1 2 3 4 1 2 3 4 मिल्यो मिल्यो। अब यसै गरी यो कर्नर पिस पनि मिलाउने 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 मिल्यो, ठिक छ। हो, अब हाम्रो एउटा लेयर कम्प्लिट भयो, यो लेयर मिल्यो। अनि यता पनि टी, यो चाहिँ जुन छ नि टी, यो पनि टी, यो पनि सबै मिलेको छ। हेर त, कलर सबै मिलेको छ, यो पनि सबै मिलेको छ भनेपछि यहाँसम्म हाम्रो क्लियर भयो। यहाँसम्म सायद होप बुझ्नुभयो होला। अब पाला आउँछ एमएलएमपी भनेको मिडिल लेयर मिडिल पिस।
भनेको बिचको लेयरको बिचको। अब यसलाई चाहिँ के गर्ने, तलतिर फ्लिप गर्ने, भनेको तलतिर यसरी समाउने है। यसरी समाइसकेपछि अब चाहिँ मिडिल लेयरको मिडिल पिस चाहिँ मिलाउने बारी आयो है। ल यसको लागि हामीले यो फर्मुला लेखेका छौँ। यदि त्यो मिडिल पिसलाई राइटतिर लानुभयो भने यो फर्मुला, यदि लेफ्टतिर लानु पर्यो भने यो फर्मुला हामीले एप्लाई गर्नु पर्यो। ल त्यसको लागि हेर त, पहिला हामीले यो चाहिँ बिचको कलर हेर्ने, यहाँ बिचमा कुन छ, येल्लो छ भनेपछि येल्लो नभएको मिडिल पिस हेर्ने, येल्लो भएको चाहिँ यहाँ मिल्दैन हो, येल्लो किन यहाँ माथिकै हो येल्लोहरू चाहिँ, येल्लो नभएको मिडिल पिसहरू हेर्ने। मानौ एउटा येल्लो नभएको कुन छ, यो पनि येल्लो छ हो, यसमा चाहिँ येल्लो छैन है, किन यसमा चाहिँ एउटा ग्रिन छ एउटा ओरेन्ज छ। भनेपछि यो चाहिँ अब के गर्ने, पहिला त्यसलाई चाहिँ ग्रिन ग्रिन मिलाउने, हेर त यहाँ मिलायौँ होइन, अनि माथि ओरेन्ज, ओरेन्ज कतापट्टि छ, दायाँपट्टि, हेर त कि चाहिँ यो बायाँपट्टि मिलाउनु पर्ला, कहिलेकाहीँ यो दायाँपट्टि मिलाउनु पर्ला। अहिले के गर्नु पर्यो, यो ग्रिनसँग हामीले मिलाउँदाखेरि यो चाहिँ ओरेन्ज चाहिँ के छ, दायाँपट्टि छ भने अब हामीले राइटवाला फर्मुला एप्लाई गर्नु पर्यो, यो फर्मुला राइटवाला हो। भनेपछि 1 2 3 4 5 यति गरिसकेपछि यसलाई लेफ्टतिर यस्तो घुमाउने अनि यो वाला फर्मुला लगाउने 1 2 3 4, हेर त यो दुईटा मिल्यो है, यो मिल्यो। अब यसै गरी अब चाहिँ हामीले यो अब यो कर्नर पिस मिलाउँ, त्यसै गरी यो, त्यसै गरी यो मिडल पिस, यो मिडल, यो मिडल, यसरी नै मिलाउने। भनेपछि अब हेर त, जसरी यो चाहिँ मिलाउँदाखेरि अब यो चाहिँ कहाँ लाग्ने हो, यो लेफ्टतिर लाग्ने हो। भनेपछि यो लेफ्टको फर्मुला एप्लाई गर्ने। भनेपछि हेर त, लेफ्टको गर्नलाई 1 2 3 4 5 अनि यसलाई राइटतिर लगाएर 1 2 3 4, हेर त यो पनि मिल्यो है। ल यसै गरी अब अझै एउटा बाँकी छ, दुईवटा बाँकी छ अझै, त्यो पनि त्यसरी गरेर हामीले मिलाउनेछौँ। ल यो पनि हामीले हेर्दाखेरि यो चाहिँ हेर त टक्कै यो ओरेन्ज मिलाउँदाखेरि यो चाहिँ अब कहाँतिर जान्छ, दायाँतिर, यो यहाँनिर प्लेस हुन्छ भनेको यो गोटी दायाँतिर जान्छ, दायाँतिर जानलाई राइटवाला फर्मुला लगाउनु पर्यो। भनेपछि 1 2 3 4 5 अनि यसलाई यस्तो फ्लिप गरेर बायाँ हातमा समाएर 1 2 3 4 हो, अब यो पनि मिल्यो, ठिक छ। अब एउटा मात्र बाँकी बच्यो। अब चाहिँ हेर त, यदि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो गोटी यहीँनिर हुन्छ तर यो चाहिँ फ्लिप भइरहेको हुन्छ है, तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ यो गोटी यता छ है। अब यो गोटी दायाँतिर जान्छ भनेपछि हामीले चाहिँ राइटवाला फर्मुला एप्लाई गर्नु पर्यो 1 2 3 4 5 अनि यसलाई लेफ्टतिर समाएर 1 2 3 4, ल मिल्यो। हेर त अब दुइटै लेयर कम्प्लिट भयो, पहिलो पनि दोस्रो पनि मिल्यो। अब यति गरिसकेपछि अब के गर्नु पर्यो, हामीले टप लेयरमा प्लस बनाउनु पर्यो। अहिले हाम्रो अलरेडी प्लस बनाएको छ, कहिलेकाहीँ प्लस बनाएको हुँदैन, प्लस बनाएको छैन भने त्यो अवस्थामा हामीले यो फर्मुला एप्लाई गर्नु पर्यो। यो फर्मुला कसरी एप्लाई गर्ने भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यो जुन मैले लेखेको छु यो चाहिँ के हो त, यस्तो है, अनि त्यसपछि अनि यो फर्मुलाहरू एप्लाई गर्ने। र यदि कहिलेकाहीँ एल यस्तो खालको एल बनेको देखिन्छ भनेपछि त्यो एललाई चाहिँ आफ्नोतिर नफर्काउने कि त्यो एललाई यस्तो उल्टोतिर पारेर अनि चाहिँ यो फर्मुला लगाउने, ठ्याक्कै चाहिँ त्यो प्लस चाहिँ बनिहाल्छ, ठिक छ। ल त्यसो भए अब हेर त, यति बनिसकेपछि अब चाहिँ हाम्रो फोर्थ नम्बरको फर्मुला मिडिल पिसको कलर म्याच गर्नु पर्यो है, मिडिल पिसको कलर म्याच गर्नु पर्यो। सबैमा म्याच छैन, अहिले सबैमा म्याच भएको छैन भनेपछि अब हेर त कुनै दुईटा म्याच भइरहेको हुन्छ, त्यो चाहिँ हेर्ने खोज्ने, कहिलेकाहीँ यस्तो साइडमै पाइन्छ, यदि छैन भने एउटा यतापट्टि एउटा पछाडिपट्टि, त्यो एउटा दायाँ एउटा यता चाहिँ ठ्याक्कै कलर म्याच भइरहेको हुन्छ यो मिडिल पिसको। भनेपछि अहिले चाहिँ ठ्याक्कै यो मिडिल पिस र यो मिडिल पिसको कलर म्याच भइरहेछ भने यो कलर म्याच भएकोलाई टक्क यसरी समाएर हातमा चाहिँ यो एउटा चाहिँ यो बायाँ हातमा अनि अर्को चाहिँ अपोजिट साइडमा राख्ने, यसरी समाउने। अनि त्यसपछि अब अरू पिसहरू मिलाउनुको लागि के गर्ने त भन्दाखेरि चाहिँ 4 नम्बरको फर्मुला एप्लाई गर्ने, मिडिल पिस कलर म्याच। ल त्यसो भए 1 2 2 3 4 5 6 7 8, हेर त अब सबैको मिडिल पिसको कलर म्याच भयो, भयो कि भएन? भयो, ठिक छ। सबैको कलर प्लस पनि बिग्रेन, तलको पनि बिग्रेन। अब यसपछि हामी जाउँ अर्को फर्मुलामा। अब के हुन्छ त भन्दाखेरि अब लास्ट लेयर कर्नर पिस मिलाउने हो कि, अब कर्नर पिस मिलाउने भनेपछि यो कर्नर पिस कहाँ फिट हुन्छ त्यहाँ राख्ने हो। हेर त त्यो कसरी थाहा हुन्छ यो कर्नर पिस कुन कर्नरमा बस्छ भनेर चाहिँ अघि जस्तै हामीले कलर हेर्ने हो। यहाँ कुनै मिल्या छ त? छैन। यो छ? छैन। यो छ? छैन। यो छ? छैन।
भनेपछि कुनै पनि कर्नर पिस आफ्नो ठाउँमा छैन। भनेपछि त्यसपछि हामीले यो फर्मुला लगाउने, आफ्नो ठाउँमा आउँछ। ल त्यसो भए हेर त, 1, यो चाहिँ माथि राइटलाई माथि, राइट माथि 3, लेफ्ट माथि 4, राइट तल अनि यता, अनि लेफ्ट पनि तल। ल अब हेर त, यो कर्नर पिस म्याच भयो, यहाँ चाहिँ ग्रिन, यहाँ येल्लो, यहाँ रेड म्याच भयो। अनि यो पनि हेर त येल्लो ओरेन्ज, तर यो म्याच भएको छैन। अनि यो चाहिँ यो पनि म्याच भएको छैन, एउटा मात्र म्याच भयो। कुन म्याच हो? यो म्याच भयो। अब यदि एउटा मात्र म्याच भयो भने त्यो म्याच भएकोलाई आफ्नो दायाँ हाततिर पर्ने गरी यो साइडतिर हो यस्तो समाउने। अब फेरि यही फर्मुला एप्लाई गर्ने अनि सबै म्याच हुन्छ। 1 2 3 4 5 6 7 8। अब हेर त म्याच भयो कि भएन? यो त म्याच भयो, अनि यो पनि यो त पर्फेक्टै भइगयो, अनि यो पनि म्याच भयो, अनि यो पनि म्याच भयो। भनेपछि अब म्याच भइसकेपछि ठिक्क यो क्युबलाई समाएर उल्टो गर्ने। उल्टो गरिसकेपछि अब यो फर्मुला लगाउने। हेर त, ल पहिला चाहिँ ल यहाँदेखि सुरु गरौँ है। यो चाहिँ मिलेकोलाई ठ्याक्कै पछाडितिर राख्ने अनि यहाँदेखि सुरु गर्ने। अब हेर त, यो कर्नर पिस यहीँनिर हो तर मिल्या छैन भनेपछि यो फर्मुला लगाउने, जबसम्म मिल्दैन तबसम्म मिलाउने। 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो। मिलेपछि अब यसलाई यस्तै गर्ने, यसलाई उता फर्काउने, यस्तो फर्काउने, फेरि अब त्यही फर्मुला लगाउने। 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो मिलेन, 1 2 3 4 मिल्यो मिल्यो। अब फेरि यसलाई यस्तो फर्काउने, 1 2 3 4 1 2 3 4 1 2 3 4 मिलेन, 1 2 3 4 मिल्यो। अब चाहिँ क्युब पनि मिल्यो, ठिक छ हो। अब चाहिँ हाम्रो हेर त क्युबको सबैतिर चाहिँ मिल्यो, बुझिन्छ?